एक समयको कुरा हो, एउटा विशाल र घना जङ्गलको सबैभन्दा अग्लो रुखको हाँगामा एउटा सुन्दर सुगा बसिरहेको थियो। त्यो जङ्गल यति शान्त थियो कि हावाको सुस्केरा र पातहरूको सरसराहट स्पष्ट सुन्न सकिन्थ्यो। सुगा आफ्नो पखेटा सुमसुम्याउँदै प्रकृतिको आनन्द लिइरहेको थियो। तर अचानक त्यो शान्तिलाई एउटा अदृश्य भारीपनले थिचिदियो। जङ्गलको गोरेटो हुँदै मृत्युका देवता यमराज अत्यन्तै शान्त र गम्भीर मुद्रामा हिँडिरहेका थिए। जब उनको दृष्टि रुखको हाँगामा बसेको त्यो सुगामा पर्यो, यमराजको ओठमा एउटा विचित्र र मन्द मुस्कान छायो। यमराजको त्यो एउटै रहस्यमय मुस्कानले सुगाको सातो उडायो। सुगाले डरले काँप्दै मनमनै सोच्यो, मृत्युका देवता कहिले बिना कारण मुस्कुराउँदैनन्। पक्कै पनि मेरो आयु समाप्त भयो। त्यसैले उनले मलाई हेरेर व्यङ्ग्य गरेका होलान्। अब मेरो अन्त्य निश्चित छ। काललाई आफ्नै अगाडि देखेपछि सुगाको होस हवास उड्यो। ऊ ज्यान बचाउनका लागि तुरुन्तै त्यहाँबाट उड्यो र सिधै भगवान विष्णुको महान वाहन पन्छीराज गरुडको शरणमा पुग्यो। गरुडको पाउमा पर्दै सुगाले थरथराउँदो स्वरमा भन्यो, हे गरुडदेव, म ठुलो सङ्कटमा परेँ। मैले जङ्गलमा साक्षात् यमराजलाई देखेँ र उनले मलाई हेरेर एउटा डरलाग्दो मुस्कान छोडे। मेरो मृत्यु अब धेरै टाढा छैन जस्तो छ, तर म मर्न चाहन्न। कृपया प्रभुलाई भनेर मेरो आयु बढाइदिनुहोस् न। गरुडले सुगाको छटपटी र आँखामा देखिएको मृत्युको भय देखेर सान्त्वना दिँदै भने, मित्र, शान्त हौ। यति सानो कुराको लागि वैकुण्ठ पुगेर भगवानलाई कष्ट दिनु पर्दैन। मृत्युका देवताले तिमीलाई देखेर मुस्कुराए भन्दैमा तिमी मरिहाल्छौ भन्ने पनि छैन। पहिले हामी आफैले केही बुद्धिमानी उपाय लगाउँ, जसले तिमीलाई यमराजको नजरबाट टाढा राख्न सकोस्। गरुडले सुगालाई आफ्नो विशाल पिठ्यौँमा राख्यो र बिजुलीको वेगमा सात समुद्र पार उडेर गयो। त्यहाँ एउटा अत्यन्तै दुर्गम र सुनसान गुफा थियो, जहाँ पुग्न कुनै पनि साधारण प्राणीको लागि असम्भव जस्तै थियो। गरुडले सुगालाई त्यहाँ ओह्राल्दै भन्यो, तिमी केही समय यहीँ सुरक्षित बस। यहाँ न त कोही आउन सक्छ, न त कसैले तिमीलाई भेट्टाउन नै सक्छ। म आफै यमलोक गएर यमराजसँग तिम्रो बारेमा बुझ्नेछु र तिम्रो मृत्युको योग मेट्न लगाउनेछु। सुगालाई त्यहीँ छोडेर गरुड सिधै यमराजको दरबारमा पुग्यो। यमराज आफ्नो कार्यमा व्यस्त थिए। गरुडलाई देख्ने बित्तिकै उनले मुस्कुराउँदै सोधे, पन्छीराज, आज अचानक यमलोकमा कसरी दर्शन दिनुभयो? के कुनै विशेष काम थियो? गरुडले गम्भीर हुँदै प्रश्न गरे, महाराज, हिजो जङ्गलमा हेर्दै गर्दा तपाईँले मेरो मित्र सुगालाई हेरेर मुस्कुराउनु भएको रहेछ। तपाईँको त्यो मुस्कानले ऊ निकै भयभीत छ। यदि उसको मृत्युको कुनै समय तोकिएको छ भने कृपया त्यसलाई केही समयका लागि टार्न सकिँदैन? यमराजले फेरि एकपटक गहिरो मुस्कानका साथ भने, गरुडदेव, तपाईँले गलत बुझ्नुभयो। मैले त्यो सुगालाई हेरेर खुसी भएको होइन। म त उसको भाग्यको अनौठो खेल देखेर चकित परेको हुँ। मेरो हिसाब किताब अनुसार त्यो सुगाको मृत्यु आजको ठिक यही समयमा यो जङ्गलभन्दा हजारौँ माइल टाढा सात समुद्र पारीको एउटा एकान्त गुफामा एउटा वनबिरालोको आक्रमणबाट लेखिएको थियो। जब मैले उसलाई यहाँ जङ्गलको रुखमा आनन्दले बसिरहेको देखेँ, तब मलाई अचम्म लाग्यो कि सानो सुगा यति छोटो समयमा त्यति टाढाको गुफामा कसरी पुग्ला त? त्यही असम्भव कुरालाई सम्भव हुने देखेर, भाग्यको खेल देखेर म मुस्कुराएको थिएँ खासमा। यमराजले यसो भन्दै गर्दा ठिक त्यही समयमा एक यमदूतले ठिक त्यही सुगाको आत्मा ल्याएर यमराजको अगाडि राखिदिए। गरुड छाँगाबाट खसे झैँ भयो। उसले सुगालाई बचाउनका लागि आफ्नो सारा शक्ति लगाएर जुन ठाउँमा पुर्याएको थियो, वास्तवमा त्यही ठाउँ नै सुगाको लागि कालको मुख बनेको रहेछ। गरुडले बुझ्यो कि उनकै मद्दतले सुगा आफ्नो गन्तव्य र मृत्युको नजिक पुगेको थियो। यो पौराणिक कथाले हाम्रो जीवनको एउटा कठोर तर शाश्वत सत्यलाई प्रष्ट पार्छ। भाग्य र समयभन्दा बलवान केही हुँदैन। हामी जुन कुराबाट डराएर भाग्न खोज्छौँ, धेरैजसो त्यही डरले हामीलाई विनाशको बाटोमा डोर्याइरहेको हुन्छ। हाम्रो हातमा केवल कर्म छ, परिणाम होइन। त्यसैले भविष्यको अन्धकार र भाग्यको जटिलतालाई सोचेर चिन्तित हुनुभन्दा वर्तमानमा सही कर्म गर्नु नै बुद्धिमानी हो, किनकि भाग्यले आफ्नो बाटो आफै बनाउँछ, तर हाम्रो चरित्र हाम्रो कर्मले निर्माण गर्छ।